गाइज, हामी चाहिँ म्याच हेरेर अब कहाँ आयौँ? बर्नबी घुम्न आयौँ अर्जेन्टिनाले हारेको शोक मनाउनको लागि। तर केही छैन, रनर अप हुनु पनि चाङचुङे कुरो होइन। ल है। ल है। बर्नबी पार्क, माउन्टेन पार्क कि के हो नाम पनि बिर्सेँ त गाइज मैले त। आज चाहिँ अलिक प्याक रहेछ र कन्स्ट्रक्सन एरिया के के बनाउँदै रहेछ। अस्ति नैको बेला त थिएन त्यस्तो केही। मा आइपुग्यो। कुसिरो पार्क आयौँ हामी। कति राम्रो फुलहरू। यहाँनिरको चाहिँ मलाई काठको स्ट्रक्चरहरू चाहिँ मनपर्छ कि टक्क लगाएर। अनि तैँले यस्तो छोपेको रहेछ। सुपर सेभ ग्रुप रे। ए, उता साइड त खुल्लै रहेछ नि। ठ्याक्क लगाएर होइन। एरिया क्लोज रहेछ नि त guys. About the structure. अरू के छ त? ए, उहाँ छ नि त इगल। त्यहाँ आउनु हुने रहेछ दिदीहरू। ल है, जाउँ गाइस। यहाँनिर ओहो, यहाँ त पिक भ्यू पोइन्ट। अहिले आइन्छ हामी त्यहाँ। गाडी यता भेटिहालौँ। के अरे हेलौँ ल। फ्ल्याग यहाँबाट खै जहाँबाट पनि देखिन्थ्यो कि अघि त टुप्लुक्क। ल, दिदीलाई र माइजूलाई भेट्यो, फोटो खिच्दै हुनुहुन्छ इगलमा। आइ त। अब हामी कता जाने हो?
भिडियो बनाउँदै गर्नु।
कता हो हामी जाने अब? ल, यहाँनिर रोकिएर यसो भ्यू हेर्दै। यस्तो दामी छ नि त यहाँ त, यत्रो ठुलो रुखहरूले थेक्किँदै रहेछ।
यहाँदेखि को कहाँसम्म जान्छ? अरू देश कि?
कहाँसम्म जान्छ टुरिस्ट गाइडले भन्नु पऱ्यो। ल है माइजू, ओ माइजू, कस्तो लाग्यो यो भ्यू पोइन्ट?
एकदम राम्रो।
ल है, कुल कुल छ।
एकदम विचित्रको ठाउँ रहेछ, कुनै ठाउँ तातो, कुनै ठाउँ चिसो।
धरानको भेटे टाढो जस्तै छ कि माइजू यहाँ।
मलाई त यतिखेर जाडो भएर स्वेटर लाउँछु, यतिखेर गर्मी भएर फेरि चलाउँछु।
यहाँ चाहिँ दिजु हिँड्दै बिर्सिन्छ। अर्जेन्टिनाले हारे पनि जर्सी लाएर।
म पनि छु भनेर कि दिदी यसो भिडियोमा।
सबैजना हुन्छ।
अब चाहिँ भ्यू पोइन्ट अर्को बस्ने ठाउँमा आइपुग्यो।
यति नै यस्तो ढल्के बनाउनु।
डस्टबिन यो खै कस्तो खालको डस्टबिन छ यहाँनिर, त्योभित्र हात हालेर बल्ल खुलिने कस्तो कस्तो छ कि त्यो। मल।
पार्किङमा कारहरू कति रहेछ त।
कहाँ गएको
कहाँ गएछु भन्नु?
कता ओ उहाँ जान्छ। तागो तागो गरिहाल्छ।
अङ्गुरको रुख र हो र माइजू?
अङ्गुरको त झाल हुन्छ नि र।
खै मैले त थाहै पाएन।
नेपाल भन्दा नेपाल।
मेपल लिफ नि हुन पायो, तर
यहाँ त नेपाल किन पत्थरी छ र म नबुझेको झन्डामा जताततै ब्रान्ड
यहाँको अब अलिक के भन्ने त्यसलाई व्यापक
के हो?
यही पातको चित्र होइन त्यो फुलाइनु भएको।
हो हो मेपल लिफ।
भनेपछि यो त महत्त्वपूर्ण पत्ता यसरी है।
बाबेन गुल्टिन्छु क्या हौ हिँड्दा हिँड्दा।
सबै झन्डामा जताततै चित्र छ,
हरियाली छ। हजुर
झन्डामा जताततै चित्र छ।
हिँडौँ हिँडौँ हिँडौँ, के साह्रो घाम लाग्यो। छ्या के पस्छ चप्पलभित्र। सो गाइस चप्पलमा छि धुलो। फेरि हिँडौँ अब। हेर्नु है मम्मी, हामी लेक बेसी आइपुग्यौँ हिँड्दै हिँड्दै। ड्याडी पनि हेर्नुहोस् है। Burnaby Mountain Park. This is the place, guys.
यस्तो गुटुक्क अब खान्थेन कि कोहीले नि
हट
खानेकुराहरू
बाबुले ल्याउनुको भनेर मात्र
कफी अब तिमीहरूलाई म कोल्ड कफी गाइस, तिमीहरूलाई स्पेसल।
है माइजूलाई
तर मेरो चम्ची भएन नि त।
ल्याउन भान्जा दुःख गर्नु यसो घुटुक्क पार्नु एक घुर्की
एउटा बनाउने चपस्टिक बनाउने।
भान्जा यो भान्सामा घुर्की भान्सा भने ल्याउनु यति घुटुक्क पारिदिउँ भने
चम्चाहरू त्यत्रो ल्याएर बिर्सेछौँ त ल्याउन।
फुलै भयो कि
कुरकुरे खानु नि पिरो हो क्या मामाले मामाले खान्छ खानु
पिरो पिरो छ, पेट पोल्ला फेरि। सुमन सर, उ त्यो के हो यो कोन
मामाले बाबुले खानु त पहिला
यो के कप नुडल्स, कपमा कप नुडल्स।
कपमा? कपमा के हो त्यो घाममा राखेको? घाममा पकाउने? कसरी पाक्छ?
UV ray सोलर सिस्टम हुन्छ नि। ग्यासोलिनहरू हामी युज गर्दैन इभीमा।
प्राकृतिक तरिकाले चाहिँ यहाँ चाउचाउ पकाउन लाउनु भएको छ।
हामी प्रकृति बचाउ अभियानतिर छौँ क्या।
कृषि के भन्ने यसलाई,
त्यहीँ त यता कृषि
प्राकृतिक तरिका।
खपत
एकदम सेभ एनर्जी, गो ग्रिन।
बचत
अब सोचिरहेको छु म त गाडीमा आएको हिँडेर जाउँ सोचिरहेको
जाम जाम हिँडेर के छ र।
रमाइलो हुन्छ नि इभी।
कति घन्टा लाग्छ?
अब
हिँडेर जाँदा कति दिन लाग्छ?
हिँडेर जानु त अवश्य पुगिन्छ भाइ, कहिले
भोलि बिहानसम्म पुगिन्छ?
हिम्मत नहारौँ।
पुगिन्छ थाहा छैन तर अवश्य पुगिन्छ।
राति राति
तर है हिँडेर
नेपालमा अचेल कति पर्छ यो कोकका बोतलहरूले?
उता त 100 कति थियो हामी आउँदाखेरि है।
400। तर जे होस्
हामी आउँदाखेरि 100 कति पो थियो हौ।
ड्रोन होइन यो?
अँ ड्रोन रहेछ
100 पुगिसकेको थियो यसलाई।
को। अनि 110 20 यस्तै पर्थ्यो त सुमन।
120 50 ठुलालाई 150
हामी धरान हुँदाखेरि ल्याउँदाखेरि त्यस्तै 120 30
जम्बो कतिमा ल्याउँथ्यो?
200 समथिङमा हो।
180 90 यस्तै कति।
महँगो।
नेपाल नि कहाँ कम छ त नि।
त्यही त।
ल गाइस, अब हामी यहाँबाट विस्लर जाने कुरो चल्दैछ, जान लाग्यौँ हामी। Bye bye.
निदो त छैन।
निदो होइन, फिक्स भइसक्यो भाइजू, फिक्स भइसक्यो, हामी जान लाग्यौँ। ल यसपछि चाहिँ हामी व्हाइट रक भन्ने ठाउँ जाने निर्णय गरियो है त गाइस।
ए हो, ए ल बाबु भरे अमेरिकाबाट आयो।
गाइस, व्हाइट रक भन्ने ठाउँमा आइयो हामी। वाउ,
कहाँहरूबाट?
उता पारि युएस।
समुद्रको उता पारी युएस, समुद्र पारेर युएस हो।
हजुर
त्यो पारीदेखि त युएस हो।
हजुर, हामी चाहिँ यहाँ बोर्डर व्हाइट रक भन्ने ठाउँमा आइपुग्यौँ।
त्यो पुलबाट पारी युएस हो।
हजुर, अहिले ऊ त्यहाँ चढ्छौँ हामी, ऊ त्यो पुलमा चढेर त्यहाँनिर सबै लेखेको हुन्छ।
अमेरिकातिर।
ऊ त्यहाँ छन् तिनीहरू। देखिए गाइजहरू, यस्तो राम्रो सेट।
हजुर अनि त यतैतिरबाट आउनु
हामी ऊ यहीँ त हो पार्क गरेर।
गर्मी रहेछ नि यता त।
औ ल,
जाऊँ।
त पुल चढौँ।
अब चाहिँ हामी ऊ त्यो पुल चढ्नलाई गइरहेछौँ है।
खुला आकाशको
यहाँनिर
अमेरिका जानु मन लाग्यो त्यहीँ तारी गएको।
त्यही स्विमिङ आउँछ माइजू, ल सुई सुई। White Rock, BC, Canada.
धन्न रोकिसकेँ।
माइजू तपाईँ त भटाभट हिँड्नुभयो नि त।
भएन।
यहाँनिर मोबाइल खस्यो भने चाहिँ गाइज सिधै समुद्रमा योगदान हुन्छ है। यस्तो दामी भ्यू छ के गर्ने, आँखाले जस्तो क्याप्चर नहुने मोबाइलमा। यो हो नि त तरिका। चिसो चिसो हावा चल्यो गाइजहरू। अघि हामीले हेरेको थियौँ के अरे, त्यहाँनिर एउटा हिमाल देखिरहेको छ गाइज, मोबाइलमा चाहिँ देखिँदैन तर यस्तै राम्रो। हेलो, ओके, हिँड्दैछु म यहाँनिर टक्क सबैजना हिँडेको रेकर्ड गर्दै आजकल सर उता फोटो खिच्न।
अगाडि
बाउन्थोकबाट देखिन्थ्यो, मामाले के देखिन्छ भन्दै हुनुहुन्छ। धौलागिरी हो, एउटा हिमाल त देखिन्थ्यो,
कहाँ एउटा मात्र
एउटा देखिन्थ्यो, देखिन्थ्यो त उता साइडको ऊबाट, याद छ मलाई पनि।
ए दुईटा देखिन्छ।
कस्तो लाग्यो दिदी यो ठाउँ चाहिँ? राम्रो छ नि। यहाँबाट पारी चाहिँ युएस, यता चाहिँ क्यानाडा भन्छन् है गाइस।
यहाँ हुन्न नि त हिमाल।
ल व्हाइट रकको साँझमा रमाइलो हुँदो रहेछ यहाँनिर। अब चाहिँ हामी फर्किन लाग्यौँ आफ्नो वासस्थान है त गाइस। ल एन्डिङ चाहिँ यतै गएर गर्नु पर्यो। ल नै फर्क्यौँ हामी। माई चाहिँ कहाँ पुगिसक्नुभयो? Bye bye White Rock. होइन ठिक छ। योभन्दा राम्रो सिनहरू कहाँ पाउने हो र? यस्तो दामी छ। फर्किँदैछौँ अब है त।